तपाईँले पनि थाहा छ यूटयुब को बारेमा? हँ?
अरे पागल, तँलाई यति पनि थाहा छैन यूटयुब को बारेमा? यूटयुब को बारेमा आजकल धेरै मानिसहरूलाई थाहा छ। कोही मान्छे त्यस्ता हुन् जसलाई यूटयुब को बारेमा थाहा छैन। साला
साला कसलाई हेर्दै भन्न क्या, साला कसलाई हेर्दै भन्न क्या, रोक साला, साला आउनुहुन्छ तेरो त्यसलाई फुट्न सक्छु म। साला कपाडलाई धेरै हाने यार,
धेरै दुखिरहेछ यार।
오빤 강남스타일.
के तपाईलाई थाहा छ यूटयुबमा हरेक मिनेटमा 400 घण्टाभन्दा ज्यादाको भिडियोज अपलोड हुन्छन्? भन्नाले जति पनि यूटयुबमा एक मिनेटमा भिडियो अपलोड हुन्छन् तिनीहरूको सबै टाइम एउटा भिडियो बनाएर जोड्यो भने 400 घण्टाभन्दा ज्यादा हुन्छ। अब धेरैको मनमा एउटा प्रश्न उठिरह होला कि यति भिडियोज हेर्छ को? अनि हजुरहरूलाई बताइदिउँ कि यूटयुबमा एक्टिभली युजर्सहरू 1.8 बिलियन छन्, जो चाहिँ नि पुरा ग्लोबल पपुलेसनको 1/4 हो। यूटयुबमा भिडियो त सबैले हेरेको होला, तर हजुरलाई थाहा छ फर्स्ट भिडियो जो यूटयुबमा अपलोड भयो त्यो कुन हो? थाहा छैन भने सुन्नु। 23 अप्रेल 2005मा मी एट the जू भन्ने एउटा भिडियो अपलोड भयो, जो चाहिँ नि जुविद करिमले गरेको हो। अनि तिनी चाहिँ नि आफै CEO founder of यूटयुब हुन्। अनि हजुर त्यो भिडियो चाहिँ नि यूटयुबमा सर्च हानेर हेर्न सक्नुहुन्छ। के तपाईलाई थाहा छ यूटयुब पहिला अलगै कम्पनी थियो, पछि त्यसलाई गुगलले किनेको हो 1.65 बिलियन डलर तिरेर। अनि जब किनेको थियो गुगलले यूटयुबलाई, त्यति बेला यूटयुब लसमा थियो अनि त्योसँग कुनै पनि रिभिन्यू थिएन, तर पनि गुगललाई विश्वास थियो एक न एक दिन त यूटयुब मस्त चल्ने हो। हजुरहरूमध्ये धेरैलाई त थाहै होला ओपन गङ्गम स्टाइल भन्ने गानाको बारेमा, जो चाहिँ नि यूटयुबमा धेरै भाइरल भएको थियो। यो यति भाइरल भएको थियो कि जसले गर्दा चाहिँ नि यूटयुबको भ्यू काउन्टर नै ब्रेक भइसकेको थियो, किनभने त्यति बेला चाहिँ नि यूटयुबसँग 32 बिटको इन्टिजर थियो अनि त्यो चाहिँ नि 2.1 बिलियनसम्मको भ्युज काउन्ट गर्न सक्थ्यो। तर यो भिडियोले चाहिँ नि 2.1 बिलियन पनि क्रस गरिदिएको थियो, जसले गर्दा चाहिँ नि यस भिडियोको भ्युज गर्न चाहिँ नि यूटयुबमा गडबडी भइरहेको थियो। फेरि यूटयुब अपग्रेड भयो अनि यूटयुबले 64 बिटको इन्टिजर राख्यो, जो चाहिँ नि 9 ट्वेन्टिलियनसम्मको भ्युज काउन्ट गर्न सक्छ। मलाई लाग्दैन कि आजकलको डेटमा यति भ्युज ल्याउन पोसिबल छ, किनभने 7 बिलियन त हाम्रो पुरा वर्ल्डको पपुलेसनै छ। आउने समयमा दुनियाँको धेरै पपुलेसन बढ्यो भने फेरि यूटयुब त आजकलैबाट रेडी छ। थाहा छ यूटयुब चाहिँ नि 75 ल्याङ्ग्वेजेसमा एभाइलेबल छ, जो चाहिँ नि इन्टरनेट पपुलेसनको 95% कभर गर्छ। CEO अफ यूटयुब जो चाहिँ नि सुजन वेजोस्की हुन्, तिनले चाहिँ 1998मा एउटा ग्याराज दिएको थियो ल्यारी र सर्जिनलाई। यदि हजुरलाई ल्यारी र सर्जिनको बारेमा थाहा छैन भने कान खोलेर सुन्नु। ल्यारी र सर्जिन चाहिँ नि गुगलको को फाउन्डर हुन्। पछि पछि गुगल चाहिँ नि ठुलो कम्पनी भयो, त्यसपछि चाहिँ नि सुजन वेजोस्कीलाई यूटयुबको CEO घोषणा गरियो। के तपाईलाई थाहा छ यूटयुब चाहिँ नि दुनियाँको दोस्रो सबभन्दा ठुलो सर्च इन्जिन हो गुगल पछिको। हजुर यो बातले अन्दाज लगाउनु कि जति पनि साना साना yahoo.com, क्वारो जस्ता सर्च इन्जिन छन् तिनीहरूको टोटल सर्चेज मिलाएर पनि यूटयुबको बराबर हुँदैन। के तपाईलाई थाहा छ यूटयुब चाहिँ नि सबै लेटेस्ट भिडियो फर्मेट्सहरूलाई सपोर्ट गर्छ, जस्तै HD, full HD, ultra HD, 8K, 4K, VP8, VP9, flash video, F4V, multi image network graphics, null soft streaming video अनि धेरैहरू। बताउन थाल्यो भने त यो भिडियो धेरै लामो भइहाल्ने हो। भन्नाले हजुर जुनै पनि भिडियो हाल्नुहोस्, यदि चाहिँ हजुर 8K videos पनि हाल्नुहोस्, हजुरको चाहिँ नि यूटयुबमा त्यो भिडियो सपोर्ट गर्ने भयो आजको डेटमा हो पनि। अनि यूटयुब चाहिँ नि दिन ब दिन आफूलाई इभल्भ गर्दै गइरहेको छ फ्रेन्ड्स। जसको मनमा पनि यो सवाल उठिरहेछ कि यूटयुब आफूलाई दिन ब दिन किन इभल्भ गर्दै रहन्छ, त आन्सर सुन्नुहोस्।
यदि आउने समयमा नयाँ टेक्नोलोजीको भिडियो फाइल फर्मेट्स आयो भने त्योसँग पनि चाहिँ नि यूटयुब स्टेबल रहोस् भनेर चाहिँ नि दिन ब दिन आफूलाई इभल्भ गर्दै रहन्छ।
यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक एन्ड सेयर गर्नुहोला अनि नयाँ ग्राहक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। Bye bye, see you in next video.